यस्तो हुन्छ होला नि त, उनीहरूले बनाउने बित्तिकै अगाडि बनाइराखेको हुन्छ होला नि त सबै कुरा।
खोल्छन्। अँ, भित्रै हुन्छ होला मान्छे चाहिँ। मलाई त सन्चै छ।
म त भात भन्दा पनि यस्तो चिसोमा त थुक्पा पो खानु मन लाग्यो हौ।
हुन्छ, खाँदा केही पनि हुँदैन भने।
सुरु चढे चाहिँ भातै खाएको राम्रो हो, एकैचोटि टाइम चाहिँ बिहान।
बेलुका चाहिँ थुक्पा खानु।
अँ, एकचोटि भात खाएपछि त थुक्पै खाँदा नि।
डाँडा काँडा बहुतै भएको ठाउँ रहेछ हाम्रो ठाउँ त।
8 बजी दिएको जस्तो भन्यो, 10 घन्टा।
6 बजी, 7:30 बजी जाँदा 7:30, 8:30, 9:30, 10:30।
अस्ट्रेलियाको राजधानीतिर जाँदैछौँ हामी।
10:30 बजी जसरी पनि पुग्नुपर्ने हो। यो पानीले र ट्राफिकले गर्दा आज ढिलो भयो नि।
अब केही पलमा हामी पुग्छौँ, लगभग आधी घन्टा बिचमा पुग्छौँ। हामी 5 घन्टाको लामो
10 बजी पुग्नुपर्ने हो, 1 घन्टा ढिलो।
यति बेला चाहिँ खानासाना खाएर पुरै घुम्न निक्लेको कि, तर यतातिर पानी परेको छैन
बाटो थपिएथ्यौँ। अहिलेको अवस्था
अनि यो अगाडि आएको त रेस्टुरेन्टै नखुलेको रहेछ त।
कि।
छैसँग
पुल्चोक खुल्थ्यो अरे।
ए,
6 मिनट कि 7 मिनट छ।
जाँदैछौँ।
कस्तो सम्भव?
कस्तो राम्रो ठाउँ हो यो त, पुरै विदेशकै सिन जस्तो देखिएको छ है। मतलब टिभीहरूमा देखाउँछ नि,
त्यही त, यो जङ्गल पनि कति राम्रो के विदेशमा।
किनभने हामी यस्तो बेलामा त आएकै थिएनौँ, रुखको यस्तो भएको बेलामा।
यो त साह्रै राम्रो पौह्रो भयो।
कहिले हामी चाहिँ हरियो भएको ठाउँमा मात्रै आउँथ्यौँ।
के भएर पिच भएर होला।
अनि कस्तो क्लियर छ नि त खुल्ला खुल्लामा, कतै पिच, कतै पहाड, कतै जङ्गल देखेको छ नि, राम्रो देखेको, कतै आकाश।
ए, नेपाल त कहिल्यै सुध्रिन आँटेन।
नेपाल त सुध्रिन भन्दा पनि झन् बिग्रिन्छ जस्तो लाग्छ मलाई।
नेतै नेता भएको ठाउँ हो हाम्रो देश नेपाल।
100 राख्दा अलिक छिटै हिँड न।
मलाई त सन्चै छ। उयो घोडा रहेछ यता चाहिँ।
उता हेर न, आहा वा पो उता निलो छ त घोडा त।
In 3 kilometers, take the Newcastle Street exit towards Fyshwick.
तिर जाउँ अरे।
त्यो त्यसो त राम्रो भएको थियो होला मेफिल्ड गार्डन पनि।
अँ, यस्तै रहेछ, यस्तै रहेछ।
तर के गर्नु अनि दिनु यति नै लागेको रहेछ पुग्नु। कति झ्याउ हो त त्यो एउटा फुल हेर्नलाई, त्यो त बाटैभरि देखिहाल्यो नि।
अँ, यहीँ यस्तै हो।
कोही हेर्न त्यहाँ।
कस्तो राम्रो हो देखिएको।
वा, यता खिच्नु न मम्मी।
ए, त्यो काटेर अलिकति काटेर अनि
पछि काट्दा पनि भइहाल्छ।
म जान्दा र काट्न सिकाएको छ। कितना कितना अच्छा बोले सिन होता है अस्ट्रेलिया राजधानीतिर।
यो अगाडिको गाडीले डिस्टर्ब गर्यो।
अँ, त्यो सबै पछाडिको आयो, धोत्राङमा आयो। के हो यो?
क्लियर।
क्लियर, शान्त वातावरण, शीतल दिन। यहाँ त धान पनि रोप्दा रहेछन् कि के लागि त्यो बनाएका हो खनेर?
जाम त हुँदैन यता त।
त्यो आफै भएको।
Use the middle lane to turn left onto Newcastle Street, then turn right onto Ipswich Street.
के भन्छ हौ, यस्तोले त पैसा काटिदिन्छ त मोबाइलमा छ भने।
बिचको बाटोबाट जा अनि अर्को दाहिनेतिर जा, त्यसपछि भन्दैछ।
यो बोलेको के बाटो देखाएर।
त्यसो यहीँ चाहिँ फेरि अब 9 मिनटै लु।
आइपुग्नु।
अँ,
यहाँबाट
दुईवटा संसद भवन रहेछ, पुरानो र नयाँ।
Turn right onto Ipswich Street.
पुरानो त हामी पनि गएको छैनौँ।
अँ, पुरानो रहेछ नि त म्युजियमहरू जस्तो लाग्यो है मलाई चाहिँ।
हामी त अस्ट्रेलियाको राजधानी ठ्याक्क आइपुग्न लाग्यौँ।
फिसविक आइपुग्यो, फिसविक। पहिला टिसी यहीँ काम गर्थ्यो,
खोइ कुनमा?
यहाँको सिडनी रुलमा।
ए, अहिले कहाँ छ कुन टिसी दाइ?
खोइ यतै होला।
लाग्यो त हौ राजधानी।
राम्रो
बिहान त्यस्तो पानी परेको, कताबाट हावा आइदियो किनेको झ्यालबाट।
त्यो हल्लिएको हौ।
500 meters, use the right two lanes to turn right onto Canberra Avenue.
Okay.
बुवाकोमा पत्ती छ कि अनि हटाइदिएको थियो त, फेरि आएछ त।
पैसा पो काट्छ त मेरो उहाँबाट हाल्दा। कति 50 रुपियाँ पैसा थियो, यहाँ आउँदाखेरि 13 रुपियाँ मात्रै छ।
काट्दैन हौ। यो म्याप म्याप बोलेको पो त।
होला, मतलब अब डाटा चलाउनु भने त।
डाटा खोल्नु होला नि त।
लगभग हामी आइपुग्न लाग्यौँ नि छोरी रे।
Use the right two lanes to turn right onto Canberra Avenue.
आइपुग्यो।
कस्तो सिसा लगाएको हौ त्यहाँ माथि, झरामै तल झर भन्छ।
त्यो प्लास्टिक हो सिधै।
ए, कस्तो सिसा जस्तो देखेको। भिडियो बनाउनलाई कस्तो राम्रो पात झर्दै गरेको ऊ पर फुल। त्यहाँ चाहिँ टिकटक बनाउँदा हुन्छ है।
अँ, अहिले बनाउनुपर्छ।
म यहाँ सरेको छु, कस्तो बनाउनु भनेर।
उफ्री उफ्री बनाइदिनु।
त्यो त गाडीमा चढ्दा चढ्दा त्यस्तो भयो।
धेरै चढ्यो नि त अनि मम्मी घुमाउरो बाटो घुमेको घुमाइ घुमेको घुमाइ।
घुमाउरो।
घुमाउरो त थिएन।
Continue on Canberra Avenue for 1.5 kilometers.
अनि त्यो उहाँको त्यस्तो भयो क्या, अनि 4-5 घन्टा खराब भइहाल्छ। आमै, कसरी पालेका हो जन्तु जनावरहरू। साइड साइडमा जङ्गलहरू पनि।
साउथ क्यानबरा। यो फुल फुलेको बेला त कस्तो राम्रो हुने रहेछ पात भएको बेला। झरेछ ठ्याक्कै अघि।
पहेँलो भएको बेला। तर यही मात्रै पनि राम्रो देखिन्छ।
यो एक महिना अगाडि भएको चाहिँ साह्रै राम्रो थियो क्या।
होइन, यही मात्रै पनि राम्रो देखिन्छ यत्तिकै पनि।
राम्रो देखिन्छ देख्न त।
अर्कै खालको क्या, सेतो देखिन्छ त पुरै सेतो कालो। भिडियोमा चाहिँ राम्रो देखिन्छ।
हल्लिएको कस्तो दामी हल्लिएको छ नि।
मैले स्टोरी हालेको थिएँ, 85 जनाले हेरिसकेका छन्। त्यो उसको मोबाइलै ह्याङ भएछ क्या, अनि घुमाइगयो नि, अनि एकचोटि भित्र पसाइगयो
In 400 meters, at Hume Place, take the second exit onto Canberra Avenue,
ल
नि, अनि अब
A23.
हाल्यो मेरा।
स्वाट्टै उता म्याप देखाएपछि अलिकति भित्र बाटो होला भनेर लग्यो, फेरि अनि फर्काएर ल्याउनु पऱ्यो, उसको मोबाइलै ह्याङ भएर अनि।
ल्याउन तिमीहरू।
आइपुग्यो हामी त अब।
अँ, ए ल ल, अलिकति माथि आउनु पऱ्यो बाटोमा। ए ल ल ल, ओके। त्यस्तो चोमुलुङ्गा जाँदाखेरि सिधै भित्रै हाल कर्नरमा भन्छ अरे, सिधै छिरेर चाहिँ नहाल न, वरपर बाटोमा भित्र पार्किङ रहेनछ, वरपर राख्नुपर्छ भनेछ।
Exit the roundabout onto Canberra Avenue. Continue on A23 for 1.5 kilometers.
अब उसले भनेको इनसाइड पार्किङ कहाँ नहाल भनेको मैले बुझिनँ। यहाँ यता होला नि, यता घुमेर भन्दो रहेछ कि त्यता नजानु भनेको होला।
यही हो क्या हो? यो त स्कुल होला।
वाउ, कस्तो राम्रो आमा, कति राम्रो।
यस्तै हो, यही स्कुल रहेछ।
कटैले के फोटो खिच्नु अघि बन्द गरिहाल्यो।
हो, त्यस्तो बाटोमा TikTok कति राम्रो हुन्छ नि, हामी पनि एउटा बनाऊ है।
In 500 meters, turn left onto Flinders Way. Turn left onto Flinders Way, then turn right onto Palmerston Lane. Turn right onto Palmerston Lane, then your destination will be on the right.
कता सिधै आउनु भनेको उसले अघि?
सिधै भित्र नहाल्नु, ठाउँ छैन।
सिधै जानु होइन?
चोमुलुङ चाहिँ आइपुग्यो।
चुम्लुङ त्यहाँभित्र जा भन्नु अहिले।
म त्यतै उति हुन्छु भन्थ्यो
कता चुम्लुङतिर?
त्यहाँ।
यहाँ छ कि एकछिन पार्किङ हेरेको।
ऊ ऊ ऊ निशानहरू।
In 50 meters, at the roundabout, take the fourth exit and stay on Flinders Way.
उसले चाहिँ पार्किङ सोधिहालेको थियो एउटा यहाँ।
यहाँ राखेको थियो उसले त।
ए होइन त नि।
बेग त यहीँ राख्दा हुन्छ होला नि कि बोकौँ?
भित्र पनि थियो कि बा?
अरेको
ब्याग नबोक्दा पनि हुन्छ।
बोक्दा चाहिँ फोटोहरू राम्रो आउँछन् होइन?
In 200 meters, turn left onto Palmerston Lane.
hello,
घुमाइसकेपछि त्यहाँबाट पार्किङ खाली भएको मैले
एउटा ठ्याक्कै एउटा रहेछ तैँले राखेको अहिले पार्किङै छैन हेर न।
Continue on Flinders Way for 800 meters.
अनि त्यतै आउँछु म।
दुईवटा पार्किङ छ त।
छैन त्यो।
छैन नि, फुल छ।
ए फुल त त्यहाँबाट कुनै सिटमा हाल्दैन त।
अँ, अलिक परै पुग्यौँ कि हामी, फेरि हामी घुमेर त्यतै आयौँ अब।
त्यतै आउनु पर्ला अब।
ल
हुन्छ, घुम्न घुम्नु, म स्टेरिङ छँदैछ, खनामा घुमाइदिएँ।
ल ल ल, हामी घुम्दैछौँ है त।
ल, म त्यो पार्किङतिर आउँदैछु।
ल,
खोइ,
ओके।
अर्को आउँदैछ क्या त्यो पछाडि पनि।
In 100 meters, at the roundabout, take the second exit and stay on Flinders Way.
उताबाट पनि आउँदैछ। त्यो बालेपछि, इन्डिकेटर बालेपछि जान पाइँदैन।
ब्लक देखाउँछ नि त। मैले उहाँ एयरपोर्टको प्लेनमा थाहा पाएको।
क्रिममा पाउडर लगाएको सबै निक्लेछ दुलो दुलो पोर्सबाट।
मैले त मेरै मात्र ल्यायो, हल्का हल्का पूर्वाटाको यस्तो उस्तो सबै।
राम्रो भएन नि त त्यस्तो त।
त्यहाँ छैन त अलिक क्रिमहरू ल्याएको अलिअलि मेरो ब्यागमा छैन।
लाउनु हुँदैन, आउँदैन नि, कपाल त झन् भूतको जस्तै भएको छ, के गर्नु।
In 150 meters, turn left onto Palmerston Lane.
स्ट्रेट गर्न पाएको भए हुन्थ्यो भेट्थ्यो। यताभित्र जुन स्ट्रेटमा हाले पनि हुन्छ अरे।
हेरेको यस्तै नगइकन अब त्यो पार्किङ होला।
Turn left onto Palmerston Lane, then your destination will be on the right.
ए, यहाँ पनि रहेछ त।
पे हेरेर रहेछ त, पार्किङ रहेछ नि त paid.
हँ,
Turn right towards Bougainville Street, then make a U-turn.
त्यता यता
दुईतिर पेड पार्किङ हो। कति हो पैसा?
2 आवरको 8:30 अरे।
नबोक्नु
फोन गर नि त्यसलाई, पेड रहेछ भनेर।
स्ट्रिट सबै पेड हो।
यहाँ त सबै पेड रहेछ।
अँ, यहाँभित्र त स्ट्रिट त सबै पेड रहेछ। अँ,
In 150 meters, turn left onto Furneaux Street.
ल, यहाँ
अनि सबै पेड हो क्या यो। त्यतै खाली भएन?
Take the next left onto Furneaux Street, then turn left onto Murray Crescent.
अलिक परै आयौँ हौ हामी फेरि हो घुम्नु।
होइन, म घुमाउँछु कि।
कस्तो? अँ, भन त।
अघि रिटर्न आएर अलिकति त्यो जहाँबाट मैले गाडी राखेको पार्किङ छ नि,
अँ अँ अँ,
In 100 meters, turn right onto Duquesne Street. Take the next right onto Duquesne Street, then turn right onto Franklin Street.
त्योभन्दा राइटपट्टि हालिदिइहाल्छ भयो भने खाली भइहाल्छ, अर्को हालिहाल्छ क्या।
अँ,
फर्केर अनि त्यो एउटा उता राउन्डरबाट जुन राउन्डबाट गएको छ त्यहाँ राइट हाल्नु, त्यहाँबाट स्पिडमा हालिदेऊ न।
यहाँ पनि यहाँ रहेछ त, धेरै टाढा पनि यहाँनिर।
In 150 meters, turn right onto Empire Circuit.
ल भइहाल्छ ल।
ल,
Head northeast on Duquesne Street towards Franklin Street.
यो हटाइदिनु हौ।
एकछिन भिडियो दामी बनिरहेको
In 100 meters, turn right onto Furneaux Street.
मलाई घरमा पनि यस्तै, पल्लो पनि यस्तै।
Take the next right onto Furneaux Street, then turn left onto Murray Crescent.
तानेर यहीँ ल्याएर राखिदिनुहुन्छ अनि।
भिडियो दामी छ नि त।
खिचेको खिचे नगर्नु है, ल्याङल्याङ हुने गरी।
क्याफे रहेछ नि। भिडियो होइन, यहाँ उदी ओर्लेर फोटो पनि राम्रो सबै।
In 200 meters, turn left onto Flinders Way.
त्यसकैतिर आउनु भन नि त्यसलाई।
अँ, त्यता गएर एकछिन पर्खेर राखिहाल्दा हुन्थ्यो भन्दैछ। बिचरा ऊ चाहिँ उभिएछ त्यहाँ अब हेर्नलाई।
भोक लागिसक्यो।
अघि भन्दै थियो।
जाँदै गर्दा हुन्थ्यो नि त उसले चाहिँ अनि।
अँ, हामी पार्क गरेर आउँछौँ भन्दैन।
ऊ त्यहाँ बिचरा ऊ त्यहाँ आउँदैछ आइज भन्दैछ।
Turn left onto Flinders Way, then turn left onto Palmerston Lane.
तिमी जाँदै गर भन्छ है, होस् है अब बिचरा झन् देखाउन बसेको छ के भन्नु।
होस् सँगै जानु। त्यसो गर्नु भयो हो, राख्नु नि हो।
खाली छ अरे त्यहाँ?
अब त्यहाँ हुन्छ होला नि कि छ भनेको हो कि। फोन गर फोन गर फोन गर फेरि।
राम्रो हुन्छ, झरेर पुग्छ अनि आनन्द हुन्छ।
In 50 meters, at the roundabout, take the fourth exit and stay on Flinders U-turn at Murray Crescent.
ए, छ अरे त्यो एउटा।
एउटा मात्रै छ कि दुइटा छ?
एउटा मात्रै छ यहाँ यता साइडमा चाहिँ, उता अर्को साइडमा रहेछ हौ।
अँ, दुई साइड, अँ अर्को साइडमा रहेछ यहाँ टु दुइटा छ नि यता लेफ्ट र राइट।
म लिएर आउँछु ल, मेरो हाफ एन आवर मात्रै पार्क हो क्या, फाइन किन खानु पनि गाडी त्यतै लिएर आउँछु।
ए ल ल ल ल, कस्तो दामी छ यहाँ ल।
ल।
उसको पनि आधी घन्टाको मात्रै पार्किङ रहेछ नि त।
नहेर एकछिन नउत्र ल।
ए बाफ्रे, कस्तो राम्रो फुल है।
फुलै फुलको बगैँचा।
हामी दुईजना यहाँ टिकटक बनाइहालौँ न एउटा। कस्तो बनाउने हौ?
उल्टी पुल्टी दिनु नि।
रेखा पनि यता हेर्नु थोरै।
अलि नजिक आइज न यसो क्लोज।
आइपुग्यौँ।
बल्ल बल्ल आयौँ 5 घन्टामा।
खै हेरिराखेको भए भरे त्यही टिकटकमा हाल्दा भइहाल्थ्यो त दुईजनाकै।
औ, को दुईजना?
तर ज्वाइँको।
अनि गाडी कुदाउँदै हुन्छ नि त।
अनि देखिरहेको छु नि त म। हो, तेरो पो त्यति अलिअलि अलिअलि देखिन्छ।
मैले नि हेरिरहेको छु। म त बोल्नै नसक्ने भएको छु आज त। टाउको पो घुमाउ।
ल, फाइनल्ली भेटियो।
मातेको मान्छे जस्तै भइदिएको।
लु, ओर्ल्यौँ एउटा।